म रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड नुवाकोट शाखाका शाखा प्रबन्धक पञ्चबहादुर तामाङको सुरुमा स्वीकार्नुहोस् रिलायबल माई नमस्कार।
आज बिदाको दिनमा अब आफ्नो अमूल्य समय यहाँ आएर हाम्रो यो कार्यक्रममा शोभा बढाइदिनु भएकोमा यहाँहरूले हाम्रो प्रडक्टको अथवा रिलायबल नेपाल लाइफ इन्सुरेन्सको दुईटा चार कुरा सुन्ने एउटा प्यासन लिनुभएकोमा यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। म नारायण बाबु लोहनी, मेरो घर लमजुङ हो। म यस रिलायबल नेपाल लाइफ इन्सुरेन्सको फाउन्डर सिइओको रूपमा काम गरिरहेको छु। नुवाकोटमा भन्नुपर्दा म रिलायबल फाइनेन्समा पहिला फाउन्डर सिइओकै रूपमा काम गरेको थिएँ। प्राइभेट सेक्टरको पहिलो फाइनेन्स कम्पनीको रूपमा हामीले नुवाकोटमा लिएर आएका थियौँ। त्यो बेलामा पनि यो ठाउँबाट हामीले राम्रो बिजनेस ग्यादर गरेका थियौँ र सबैले सहयोग र एउटा सपोर्ट पनि गर्नुभएको थियो। आज त्यही सम्झेर सायद नयाँ आएको कम्पनीहरूमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स नुवाकोटमा पनि फेरि प्रथम भएर यो ठाउँमा आएका छौँ। आज पहिलो शाखा खोल्ने रूपमा शाखा खोल्ने क्रममा यो बिचमा हामीहरूले यहाँहरूले असीम माया प्रदान गर्नुभएको छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्स 280 जना विभिन्न व्यक्ति र संस्था भएर एउटा प्रबन्धन गरेको कम्पनी हो। यसमा यो समूहको यो ग्रुपको भन्ने छैन। यो कम्पनीको सुरुदेखिको उद्देश्य नेपालमा विभिन्न किसिमको बिमाहरू लिएर आई नेपालीको घर घरमा पुग्ने हाम्रो लक्ष्य छ। त्यही अनुसार हामीले यो बिचमा राम्रो करिब करिब 3 लाख पोलिसीहरू बेचेका छौँ। हामी यो करिब 17 महिनाको अवधिमा हामीहरूको प्रडक्टहरू धेरै हरेक नेपालीले एउटा लिन सक्ने खालको धेरै कम मूल्य 5,000देखिको हजुरको प्रिमियमदेखिको लिएर जति उहाँको क्यापेसिटीले जतिसम्म पुग्छ त्योसम्मको सबै हामीले प्रडक्टहरू ल्याएका छौँ। नेपाली बजारमा जुन नयाँ कम्पनी योभन्दा अगाडि जति मार्केट सेयर थियो, अहिले नयाँ कम्पनी आएपछि करिब करिब मार्केट डबल भएको छ। यस किसिमले नयाँ आएको कम्पनी अथवा इन्सुरेन्स कम्पनीहरूले डाइरेक्ट एउटा इम्प्लोइमेन्टको जेनेरेसन त गरेकै छन्। अभिकर्ता मार्फत त्यो अरू 5,000 10,000 मान्छेले अरू रोजगारी पाएका छन्। साथै एउटा इन्फर्मल पैसा फर्मल भएर आएर त्यो पैसा ब्याङ्किङमा आएर फेरि त्यसले पनि एउटा नयाँ प्रोडक्टिभ काम गरेर देशको अर्थतन्त्रमा एउटा राम्रो एउटा प्रभाव पारेको छ। आज नुवाकोट बिस्तारै केरुङको यो मुख्य राजमार्ग जोड्ने केरुङ र धार्के काठमाडौँको, त्यस्तै अब एउटा चाइना र इन्डियालाई जोड्ने छोटो मार्ग जुन कृषि यो अगाडिदेखिकै नाम कमाइरहेको ठाउँ, पर्यटनमा पनि नाम बिस्तारै बढेको र औद्योगिक क्षेत्र भइरहेको एउटा ग्रोइङ मार्केटमा हामीहरूलाई अहिले प्रेजेन्स हुँदा आजको दिनमा पनि हामीले बिजनेस त गरेका छौँ। योभन्दा पछि झन् यो बिजनेस बढ्छ भन्ने हामीले पूर्ण विश्वासमा छौँ। यहाँका कर्मचारी, यहाँका अभिकर्ता साथीहरूले धेरै लगन गरेर यो ब्रान्च नेपालको टप 2-3 ब्रान्चमा छ प्रिमियम कलेक्सन गर्नेमा र मलाई आशा छ अझै यो प्रोग्रामपछि यहाँहरूको मिडियाको साथीहरू यहाँले जो सुन्नुभएको छ रिलायबलको राम्रो पक्षबाट त्यसले अझै फर्दर बिजनेस बढ्नेछ भन्ने हामीलाई लागेको छ। र हामीहरूको यो पैसा कमाउने मात्रै हाम्रो इन्सुरेन्स कम्पनीको काम होइन। हामीहरूले एउटा सेवा सहित धर्म र धन हुने, धन पनि हुने धर्म पनि हुने हामीले काम गरेका छौँ। यहाँहरूको रिलायबलको हामीको सुरुदेखिको स्ट्राटेजी र हामीले गर्ने भनेको प्रडक्ट एकदम फ्लेक्सिबल लिएर आउँछौँ। त्यस्तै नेटवर्क पनि हामीले करिब करिब 60वटा पुर्याइरहेका छौँ। नेटवर्कहरू भनेको देशभरि हामी हाम्रो शाखा सञ्जाल प्रयोग गरिरहेका छौँ। ब्याङ्क इन्सुरेन्सबाट हामी करिब करिब 60-70% आज पनि नेपालको development bank, finance company, commercial bank, micro finance हाम्रो एउटा एसोसिएसन भइसकेको छ। त्यो नेटवर्कबाट धेरै ठाउँमा हाम्रो एप्रोच पुगेको छ। त्यस्तै छिटै विदेशबाट पनि हामीले एउटा अनलाइन एउटा बिमा किन्ने एउटा वातावरण बनाइसकेका छौँ र त्यो खालको टेक्नोलोजी पनि हामीले डेभलप गरेका छौँ। र भनिन्छ बिमामा पैसा लिँदा चाहिँ हाँसेर लिन्छन्, दिने बेला चाहिँ क्लेम दिने बेला चाहिँ अनेक झन्झट गर्छन् भन्ने त्यो पनि एउटा ठुलो आरोप छ, हामीले सुन्नुपर्छ। तर रिलायबल नेपाल लाइफ इन्सुरेन्सको केसमा हामीले डकुमेन्ट कम्प्लिट भएको 3 दिनको दिनमा हामीले एउटा क्लेमहरू सेटल गरेका छौँ।
त्यो नै आज हाम्रो माउथ पब्लिसिटीले गर्दा हामीले बिजनेस आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ हामीले एउटा बढाउँदै गइरहेका छौँ। र हाम्रो आज जुन जनशक्तिको कमी छ, जनशक्तिको कमीलाई पनि एउटा बिमा समितिले पनि एउटा ट्रेनिङ, हामी सबै एउटा लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सको फोनबाट एउटा ट्रेनिङ इन्स्टिट्युसन तयार भइसकेको छ। त्यसमा ट्रेनिङ दिएर नयाँ एउटा इम्प्लोइहरू जेनेरेट गरेर अभियोगकर्ताहरूलाई वेल ट्रेन गरेर त्यो खालको चाहिँ सबै नेपालीको पहुँचमा बिमा पुर्याउने हाम्रो एउटा इच्छा र हाम्रो दृढ सङ्कल्प छ। यो किसिमले हामीहरूले एउटा डाइरेक्ट एउटा इम्प्लोइमेन्ट दिएका छौँ र एउटा इन्डाइरेक्टली देशमा एउटा ठुलो एउटा अपर्च्युनिटीहरू क्रिएट गरेका छौँ। आज हामी क्यापिटल 2 अरबको छ, बिस्तारै क्यापिटल पनि बढ्नेछ। त्यस्तै गरिकन एउटा जुन लाइफ फन्डमा पनि ठुलो एमाउन्टहरू जम्मा हुँदै जान्छ, त्यो पैसा हामी विकास निर्माणमा लाएर यो किसिमको एउटा पोलिसीमा पनि अलिकता एउटा सरल सुलभ भएर बिस्तारै यसले चाहिँ एउटा ठुलो माइलेज लिनेछ। एउटा बिमा बजार पनि बढ्ने, बिमा बजारको बिमाको कारणले अरू पनि एक्टिभिटिजहरू आउनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र हाम्रो आग्रह एउटा निमन्त्रणा स्वीकार गरेर यहाँ सरहरू पाल्नुभयो, सबैलाई प्लस हजुरहरूलाई पनि एकदम हार्दिक कृतज्ञ छु र धन्यवाद पनि दिन चाहन्छु। र म एउटा यो संस्थाको प्रमुख कार्यकारी अधिकृतको हिसाबले यहाँहरूले एउटा हामी नाम अनुसारको काम गर्नेछौँ र यही अनुसारको चाहिँ हजुरहरूलाई रिटर्न दिनेछौँ र एउटा कम्प्लायन्स कर्पोरेट गभर्नेन्सभित्र बसेर यसभित्र बसेर हामीले चाहिँ एउटा राम्रो मार्केट ग्रोथ गर्नेछौँ भन्दै मेरो आजको यो स्वागत मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
नुवाकोट शाखाको विधिवत रूपमा समुद्घाटन समारोह कार्यक्रमको उद्घाटन हुन गइरहेको छ। अतिथि, विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई हामी हाम्रो नुवाकोट शाखाको अवलोकन गर्नका लागि पनि, भिजिट गर्नका लागि उहाँहरूलाई हामी सबैजना जानेछौँ। सम्भव हुनेहरू नुवाकोट शाखा कस्तो छ त, के कस्तो अवस्थामा छ, के कस्ता भौतिक पूर्वाधारहरू रहेका छन्, त्यो हामी अवलोकन गर्नेछौँ सबैजना।
म अरूको मिसाल दिनुभन्दा पनि पहिला सर्वप्रथम किन र कसरी भनेर मेरै व्यक्तिगत तर्फबाट म दिन चाहन्छु। हो, आज म एक्स इन्डियन आर्मीबाट रिटायर भएर 18 वर्ष सर्भिस गरेर आज मेरो निरन्तर रूपले चाहिँ मेरो पेन्सन मासिक रूपमा मैले आय गर्छु। अनि म एउटा व्यवसाय गरेको हिसाबले व्यवसाय पनि गरिरहेको छु, तर पनि इन्सुरेन्सको अति आवश्यक छ। हाम्रो इन्डियन आर्मीबाट जो फेसिलिटी पाउनु पर्नेमा त्यो फेसिलिटी अझै पनि मैले पाइरहेको नै छु। बिमा भनेको नेपालमा जो बिमा भनेको किन आवश्यक रहेछ भन्ने यो आर्मीमा पनि एकदम स्वच्छ र एकदम छर्लङ्ग ऐनाको जस्तो देखिन पर्यो। किन भन्दा के के केही नै लाम केही नै खाम भनेर चाहिँ नि उहाँहरू एक आर्मीबाट चाहिँ रिटायर भएर आफ्नो रिटायर कालमा चाहिँ नि उहाँले आफ्नो सपनाहरू बोकेर आउँदा पनि, तर आउनेको केही समयमै उहाँ निधन हुनु गएर उसको परिवारहरूले चाहिँ नि धेरै नै दुःख पाएको कारणले गर्दा जो AGI भन्छन्, आर्मी ग्रुप इन्सुरेन्स, जो इन्डियन आर्मीमा जो लागू छ त्यो इन्सुरेन्स चाहिँ नि कम्पलसरी, म गर्दैन भन्दा पनि जबरजस्ती चाहिँ नि उसमा नाकमा डोरा लगाएर चाहिँ नि 15,000 काटेर चाहिँ 24 लाख रुपियाँ दिने चाहिँ नि उहाँहरूले त्यो निर्णय गरेर म पनि त्यस मध्येमा परेर आज मैले पनि 15,000 2010 सालमा चाहिँ नि मैले कटौती भयो। साथै फेरि मेरो इन्सुरेन्स थियो, इन्सुरेन्स हुँदा हुँदा पनि मैले के सोचेँ भन्दाखेरि इन्सुरेन्सको लागि किन जरुरी छ, के कारण छ भन्ने कुरा मलाई पूर्ण रूपले जानकारी भएको कारणले गर्दा मैले नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा पनि मैले फेरि 45 लाखको चाहिँ फेरि इन्सुरेन्स गर्नु पुगेँ म, 45 लाख। फेरि यसै गरी मैले अर्को इन्सुरेन्स कम्पनीमा पनि, जो हाम्रो एसियन इन्सुरेन्स कम्पनीमा पनि मैले 7 लाख फेरि इन्सुरेन्स गर्नु पुग्यो। तर म आज जति पनि मैले इन्सुरेन्स कम्पनीमा देखेको थिएँ, जो आर्मीको जो बेनिफिट भन्दा कुनै कमी नराखिकन आज जो नेपाल लाइफ इन्सुरेन्स कम्पनीबाट, जो रिलायबल लाइफ इन्सुरेन्स कम्पनीबाट धेरै बेनिफिटहरू मैले पाएको देखेँ। तसर्थ मैले यत्रो सालमा यत्रो इन्सुरेन्स गरेँ, तर कुनैमा पनि मैले एउटा त्यसको चाहिँ नि ऱ्याम्पको चाहिँ नि मैले भूमिका निभाएन। किनकि भन्दा मलाई अलिकति सन्तोषजनक थिएन।
हामीले कुनै पनि कम्पनीलाई हामीले राम्रो नराम्रो भन्न पाएन, तर उहाँ एउटा बिमित भएको नाताले गर्दाखेरि कहाँ कुनमा कति फेसिलिटी छ, कुनमा बढी छ, कुनमा कम छ, उहाँले जज गर्न पाउने कुरो हो। तर हामीले हाम्रो ध्येय भनेको फेरि कुनै एउटा कम्पनीलाई के हुन्छ कम रहेछ हाम्रोमा बढी छ भन्न खोजेको चाहिँ पक्कै पनि होइन, अन्यथा नलागोस्। यससँग लगभग 500 जनाको हाराहारीमा बिमितको सङ्ख्या पुगिसकेको छ नुवाकोट शाखामा। र यसै गरी 150 भन्दा बढी, 100 प्लसभन्दा बढी अभिकर्ता को सङ्ख्या रहेको छ।
यस कम्पनीबाट हरेक बिमा कम्पनी गाउँ गाउँसम्म पनि बिमाको सेवा सुविधाहरू के हो भनी बुझ्नलाई सहज गराउनका लागि कम्पनीले के कस्ता प्रोसेस चाल्नुपर्छ त्यो सरहरूले एउटा खाका बनाइरहनु भएको छ। अघि नै नारायण बाबु सरले भनिसक्नु भएको थियो। अब कस्ता कस्ता आयो तपाईँको पोलिसी सेट्स गर्दाखेरि हामी एउटा अभिकर्ता पोलिसी हामी एउटा खेलाडीको रूपमा खेलाडीको भूमिका निर्वाह गरिरहेका छौँ र त्यसका हुन्छ तपाईँहरू सबभन्दा गाह्रो खेल्नलाई गाह्रो हुँदो रहेछ, फिल्डमा खेल्नलाई गाह्रो हुन्छ। हामीलाई एउटा मैदान तयार पारिदिनु भएको छ, त्यसको लागि हामीलाई एम्पायर रेफ्री पनि तयार छ र हामी फिल्डमा खेल्न जाँदाखेरि सबभन्दा गाह्रो हामी लड्न परिरहेका छौँ, जुझ्न परिरहेका छौँ, घाउचोट पनि हामीलाई लागिरहेको छौँ। र यो हामी अभिकर्ताहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, अभिकर्ताहरूको हाम्रो के चाहिँ एउटा भएछ भने काम गर्दाखेरि चाहिँ सबै राम्रो भनी सोच्दा छन्, काम नगर्दाखेरि चाहिँ अभिकर्ता अलिकति नराम्रो हो कि भनी मैले पाइरहेको छु। र मौसमै हो, मलाई लाग्छ कोही बेला गर्मी मौसम आउँछ, कोही बेला जाडो मौसम आउँछ, कोही बेला बिजनेस राम्रो, कोही बेला बिजनेस राम्रो होला, कोही बेला बिजनेस नराम्रो पनि भइरहेको छ। अब बिजनेस राम्रो हुँदाखेरि चाहिँ अब अलिकति फलो गरी पाइयो, बिजनेस नराम्रो हुँदा चाहिँ अलिकति त्यति म आज हाम्रो रिलायबल नेपाल लाइफ इन्सुरेन्सको अभिकर्ता साथीहरू धेरै न्यून कम देखेको छ। हामी 100-150 हाराहारीमा हामी अभिकर्ता साथीहरू छौँ, तैपनि हामीले एकदम न्यून देखिरहेका छौँ। मैले मिनिमम 20-25 जना साथीहरू मात्रै देखिरहेको छु। आज ती साथीहरू किन आएन, कसरी आएन भन्ने कुरो अब सबैको आफ्नो कार्यक्रम व्यस्तताले गर्दा होला। र यो अभिकर्ताहरूलाई राम्रो व्यवस्थापन गर्ने, राम्रो तालिमहरू दिन सक्ने भयो भने अभिकर्ताहरू हामीलाई लाग्छ, मलाई लाग्छ नुवाकोटबाट राम्रो बिजनेस गइरहेको छ। यदि हामीलाई राम्रो संरक्षण र भइदियो भने यो नेपालको अधिकांश शाखाहरूमा टप शाखा हामी नुवाकोट शाखालाई बनाउनेछौँ।
जीवन बिमाको सम्बन्धमा विगत 3 वर्षदेखि सुरु भएका विभिन्न बिमा कम्पनीहरूमध्येको एक नेपाल रिलायबल लाइफ इन्स्योरेन्स company यहाँहरूमाझ नुवाकोटमा अघिदेखि नै कार्य आरम्भ भइरहे तापनि आज औपचारिक रूपमा उद्घाटन कार्यक्रम भएको छ। यसले प्रतिस्पर्धाका साथ कार्य गरिरहेको छ। म नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा प्राध्यापन गर्दै गरेको हिसाबले र यहाँ अभिकर्ताका रूपमा रहनुभएका मेरा विद्यार्थी साथीहरू पनि हुनुहुन्छ र उहाँहरूले शिक्षा सँगसँगै जीवन बिमा के हो, जीवन बिमाबाट के के फाइदा हुन सक्छन् भन्ने कुरालाई गाउँ गाउँसम्म पुर्याएर भविष्यको जोखिम वहनका साथै बचत गर्ने बानीको समेत विकास गराउनका लागि जुन अहम भूमिका निर्वाह गरिरहनु भएको छ, यसका लागि म गर्व अनुभूति गर्छु। औपचारिक शिक्षा मात्र होइन, जीवन बिमाबाट औपचारिक शिक्षाले भन्दा बढी फाइदा दिन सक्छ भन्ने कुरालाई उहाँले बुझ्नुभएको छ र त्यसै अनुसार काम गरिरहनु भएको छ। यसको यो एउटा खुसीको कुरा हो। कार्यालय स्थापना गरेर नेतृत्व तहबाट जीवन बिमालाई सञ्चालन गर्नुभन्दा पनि ठुलो भूमिका अभिकर्ताहरूको रहन्छ। जबसम्म अभिकर्ताहरू सक्रिय रहन्छन् तबसम्म बिमा कम्पनी अगाडि बढ्छ, अन्यथा बिमा कम्पनी अगाडि बढ्न सक्ने अवस्था रहँदैन। यसर्थ अभिकर्ताज्यूहरूलाई यस्ता कार्यक्रमहरूमा सहभागी गराउँदै हामी अगाडि बढ्न सक्यौँ भने यस रिलायबल लाइफ इन्सुरेन्स कम्पनी पनि अघि बढ्न सक्छ भन्ने एउटा सुझाव दिँदै यस कम्पनीको उत्तरोत्तर प्रगतिको कामनासहित शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाल लाइफ इन्सुरेन्स लिमिटेड नुवाकोट शाखाको आज समुद्घाटन समारोह भइरहँदा मलाई अत्यन्त यो मामलामा खुसी लागिरहेको छ कि यहाँ सम्पूर्ण आर्थिक क्षेत्रका, वित्तीय क्षेत्रका सम्पूर्ण मित्रहरू यही उपस्थित हुनुभएको छ र यस संस्थाले नुवाकोट जिल्लामा धेरै ठुलो योगदान गर्दै आएको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। र म के भन्न चाहन्छु भने यो संस्थाले गाउँ गाउँमा अझ यसका शाखाहरू विस्तार गरेर जनताको विश्वासहरू जित्न सकोस् र भोलिका दिनमा यो संस्थाको उन्नति र प्रगतिको कामना गर्दै यसले जनताको विश्वास जितेर भोलि बिमितहरूलाई बिना झन्झट आफ्नो बिमाको रकम भनेको टाइममा उपलब्ध गराउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै यो संस्थाको उन्नति र प्रगतिको कामना गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
श्री शिव देवकोटा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूको शाखा उद्घाटन नुवाकोटको आर्थिक क्षेत्रको विकासका लागि, नुवाकोटे नागरिकहरूको समृद्धिका लागि सार्थक बन्न सकोस् यो शुभकामना पनि राख्न चाहन्छु। पछिल्लो समय नुवाकोटमा आर्थिक क्रियाकलापहरू बढ्दै गएको छ। हामी त्रिदेशीय मार्गको सङ्गममा छौँ। बढ्दो सहरीकरण र यो क्षेत्रमा विशेष गरेर भूकम्प पछाडिको जुन जनघनत्व बढिरहेको छ, यो नुवाकोटको सदरमुकाम क्षेत्र आर्थिक क्रियाकलाप वृद्धिका दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण साबित हुँदै गएको छ। यहाँ विकासका धेरै पूर्वाधारहरू तयार हुँदैछन्, त्यसले पनि यो क्षेत्रमा आर्थिक क्रियाकलाप बढ्ने प्रशस्त सम्भावनाहरू छन्। तर सँगसँगै आर्थिक क्रियाकलाप बढे सँगसँगै आफ्नो लगानीको सुरक्षण, आफूले गरेको लगानी जोखिममा पर्दैन भन्ने लगानीकर्ताहरूमा विश्वास र आम नागरिकमा बिमा व्यवसायप्रतिको आकर्षण बढाउने काममा यो इन्सुरेन्सको शाखा उद्घाटन र यसमा सम्बद्ध तपाईँहरू सबै सफल हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मैले सानो एउटा प्रसङ्ग जोड्न चाहेँ। धेरै बिमा कम्पनीहरू नुवाकोटमा छन्। पछिल्लो समय ब्याङ्क, वित्तीय संस्था र बिमा कम्पनीहरू नुवाकोटमा खुल्ने क्रम अत्यन्त बढेको छ। तर यो सङ्ख्याको बढोत्तरीले मात्रै सार्थक परिणाम दिन सक्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूको काम तपाईँहरूको आफ्नो संस्थाको उद्देश्य अनुसार त गर्नुहुन्छ नै, हाम्रो समाजको रूपान्तरणका लागि पनि त्यो काम कतिको सार्थक बन्न सक्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। मैले सुन्ने गरेको छु यदा कदा यो बिमा अभिकर्ताहरूलाई एउटा तालिममा कुनै बिमित खोज्नु पर्यो भने त्यो बिमितसँगको निरन्तरको सम्बन्ध सम्पर्क निरन्तर राखेर जसरी पनि त्यसलाई बिमा गराउनुपर्छ भनेर सिकाइन्छ। अत्यन्त राम्रो कुरा आफ्नो संस्थाको उद्देश्यको लागि। त्यो सँगसँगै अब तपाईँहरूले जो व्यक्तिलाई बिमाको दायराभित्र समेट्नुहुन्छ ती व्यक्तिहरूलाई समाज रूपान्तरणका लागि पनि, समाजको आर्थिक समृद्धिका लागि पनि यसै गरी प्रेरित गर्न निरन्तर झकझगाइरहनुहुनेछ र त्यसमार्फत हाम्रो नुवाकोट, हाम्रो यो क्षेत्र आर्थिक दृष्टिकोणले समेत सम्पन्न हुनेछ, हाम्रा लगानीहरू सुरक्षित हुनेछन्, हामी सबै सुरक्षित व्यवसाय मार्फत समृद्धिको मार्गमा उन्मुख हुनेछौँ भन्ने विश्वासका साथ मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
जीवन बिमा भनेको पनि आवश्यक छ। जुनसुकै हामी उद्योग गर्छौँ, हामी व्यवसाय गर्छौँ, जुनसुकै हामीले जुन व्यवसाय गर्छौँ बिमा अनिवार्य नै हुनुपर्छ। र यो जिल्लामा अहिले मलाई खुसी पनि लागेको छ, अहिले व्यवसाय कम्पिटिसन भएको म ज्यादै खुसी मान्न चाहन्छु। र अहिले बिमाहरू नुवाकोट जिल्लामा पहिला हामी सिंहदरबार अगाडितिर काठमाडौँको कुना कुनामा बिमा खोज्न जानु पर्थ्यो, बिमा गर्न जानु पर्थ्यो। अहिले घर दैलोमा कम्पिटिसनमा आइपुग्नु भएको छ। त्यसै गरी बैङ्कहरू पनि त्यसै गरी आउनुभएको छ र हामी नुवाकोटको व्यवसाय, उद्योगिक व्यवसाय खुसी भएको छौँ। र नुवाकोट व्यवसायलाई मैले भन्ने गरेको छु, जुनसुकै हामीले पेसा गर्दा बिमा गर्नुपर्छ, त्यस कारणले बिमा आवश्यक छ। र अहिले मैले सुनेको छु, अहिले भाइले भनिसक्नुभयो, यो बिमा साह्रै राम्रो छ भन्ने कुराहरू मैले पनि बुझेको छु। यति मात्रै होइन, अझ राम्रो गर्नुपर्छ। यो जिल्लामा मात्रै होइन, अझ गाउँपालिका गाउँपालिका लगेर नबुझेका उद्योगी व्यवसायी जनप्रतिनिधि जनतालाई बिमा गर्दा यस्तो हुन्छ भनेर यहाँहरूले जानकारी गराएर गाउँपालिका भरि नै 10 गाउँपालिका 2 नगरपालिका छ, जिल्ला मात्रै नभएर गाउँपालिका पनि जानुहुन्छ भन्ने यहाँहरूलाई आग्रह गर्दै र यहाँहरूको यो व्यवसाय उन्नति प्रगति हुनको लागि नुवाकोट उद्योग वाणिज्य सङ्घ यहाँहरूलाई जहिले पनि साथ दिन तयार छ भन्दै मेरो छोटो भनाइहरू यहीँ अन्त्य गर्छु। जय उद्योग, जय वाणिज्य।
सबैभन्दा पहिला त हामीले अहिले यस्ता किसिमका आर्थिक गतिविधिहरू सञ्चालन गर्ने यस्ता संस्थाहरू यो खोल्ने क्रम जारी छ नेपालमा। यो राम्रो कुरा पनि हो र मेनली अब यसले आफ्नो उद्देश्य अनुरूपको जुन थिम छ त्यसलाई दिगो रूपमा टिकाउ गरेर अगाडि बढ्न सक्ने कि नसक्ने भन्ने कुराहरू यो हामीले अहिले भनौँ न त्यसलाई सोचनीय विषय हो। यद्यपि अहिले यो रिलायबल चाहिँ लाइफ इन्सुरेन्सको चाहिँ अब हाम्रो सिओ साहब हुनुहुन्छ नारायण लोहनीज्यू, उहाँ चाहिँ धेरै पहिलादेखि हाम्रो चिनजान हो। उहाँले हिजो रिलायबल फाइनेन्स हुँदै, रिलायबल डेभलपमेन्ट ब्याङ्क हुँदै, रिलायबल चाहिँ वाणिज्य ब्याङ्कमा रूपान्तरण गरेर उहाँ चाहिँ रिलायबल चाहिँ यो इन्सुरेन्स नेपाल रिलायबल चाहिँ इन्सुरेन्स कम्पनी उहाँले त्यसको जिम्मेवार उहाँले सम्हालिरहनु भएको छ। त्यसकारण म आफू चाहिँ पूर्ण रूपमा विश्वस्त छु। हिजो उहाँले चाहिँ अपरेट गरेको जुन संस्था थियो त्यसको उन्नति र प्रगति हेर्दाखेरि निश्चय रूपमा नै यो लाइफ इन्सुरेन्स कम्पनीले पनि सफलतै सफलता हासिल गर्न सक्नेछ भन्ने म आफू चाहिँ विश्वस्त छु। र अर्को कुरा, हामी कहाँ अलिकति चेतनाको अभाव छ अझै। बिमा भनेको के हो? हामीले गाउँ गाउँमा, यो सहरमा मात्र नभएर गाउँ गाउँमा बुझाउनु जरुरी छ। हुन त यो बिमा कम्पनीहरू भनेको मुख्य थिम भनेको यो कमर्सियल कन्सेप्ट अनुसार नै कि व्यापारिक प्रयोजनकै लागि चाहिँ खडा गरेको हुन्छ। यद्यपि विकसित राष्ट्रहरूको चाहिँ प्र्याक्टिसलाई हेर्ने हो भने यो अहिले मानिसको जनजीवनमा यो साँच्चीकै शिक्षा स्वास्थ्य लगायतका चिज जुन त्यसलाई राज्यले चाहिँ आधारभूत आवश्यकताको रूपमा राखेको छ। बिमालाई पनि साँच्चीकै हामीले आधारभूत आवश्यकताको रूपमा ग्रहण गर्नुपर्ने परिस्थिति सिर्जना भइसकेको छ अहिलेको जमानामा चाहिँ। म आफूले विश्लेषण गर्दाखेरि के हो त बिमा? सबैभन्दा पहिला त हामीले यो कुरा बुझाउनु जरुरी छ। जस्तो कि मान्छे चाहिँ अब यो विभिन्न किसिमको व्यवसाय गर्छन्, व्यापार गर्छन्, मेहनत गर्छन्। के को लागि मेहनत गर्छन् त भनेदेखि भावी सन्ततिको लागि, भावी पुर्खाको लागि कमाइराख्नको लागि भनेर गर्ने होइन दिनरात सबैजना। भनेदेखि अहिले हामीसँग भएको थोरै रकम भए पनि लगानी गरेर हामी ठुल्ठुलो उद्योगमा लगानी गर्छौँ, ठुल्ठुलो व्यवसायमा लगानी गर्छौँ। अब सबैजना त्यसरी लगानी गर्न त सक्षम हुँदैन। यद्यपि सबैभन्दा अहिलेको सन्दर्भमा चाहिँ म आफूले देखेको चाहिँ के हो भनेदेखि हामीले धेरै मेहनत नगरिकन, धेरै ठुलो लगानी नगरिकन, थोरै लगानी गरेर नै, मेहनतै नगरिकन नै आफूले कमाएको केही भाग वार्षिक रूपमा हुन्छ कि क्वार्टरली हुन्छ कि अर्धवार्षिक रूपमा हुन्छ कि बुझाएर भावी सन्ततिको लागि जो गरेर राख्ने भनेको चाहिँ बिमा हो भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिस हो। र यो कुरालाई हामीले गाउँ गाउँसम्म पुर्याउन सक्नु पर्यो। मेनली तपाईँको जुन बिमाकर्ताहरू छ उहाँहरूलाई चाहिँ स्ट्रङ तपाईँहरूले चाहिँ के अरे कन्भिन्सिङ पावर भनौँ न चाहिँ बिल्डअप गर्न सक्नु पर्यो। अनि त्यसपछि बल्ल चाहिँ अब उहाँहरूले गाउँ गाउँमा गएर बुझाउनुहुन्छ, उहाँहरूले पब्लिकलाई गएर कन्भिन्स गर्नुहुन्छ। त्यसकारण यी कम्पनीलाई चाहिँ तपाईँको वेल रन गर्नको लागि जुन अभिज्ञताहरू छ उहाँहरूलाई चाहिँ अहिलेको समय सान्दर्भिक बेला बेलामा जुन एउटा नयाँ नयाँ चाहिँ टेक्नोलोजीहरू प्रविधिहरू फ्रेङ्कली बनाएर त्यही अनुरूप अपडेट गराएर त्यही अनुरूपको कन्भिन्सिङ पावर हुने किसिमको चाहिँ ट्रेनिङहरूको व्यवस्था गर्दै जाँदा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र हुन त पोलिसीमा पनि डिपेन्ड हुन्छ कतिपय कुराहरू। म आफू चाहिँ साँच्चै भन्नुपर्दा के अरे प्रवासमा हुँदाखेरि बिमा गरेर पीडित भएको मान्छे हो। एउटा मेरो सानो एक्सपिरियन्स चाहिँ यहाँहरूसँग सेयर गर्छु। म अमेरिकन लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ त्यहाँ चाहिँ मैले इन्सुरेन्स गरेको थिएँ, लगभग 2005-6 तिरको कुरा हो यो, स्मरण गराउन चाहे यहाँहरूलाई। त्यो बेला त्यो वर्ल्डमा बिजनेस चाहिँ एकदम बुमिङ थियो, आर्थिक इकोनोमी चाहिँ भनौँ न इकोनोमीली चाहिँ एकदम बुमिङ भएको अवस्था थियो। र क्वार्टरली मैले $500 चाहिँ बिमा गरेको थिएँ, क्वार्टरली बुझाउनु पर्थ्यो। पछि जब मैले 10-11तिर सरेन्डर गर्नुपर्ने अवस्था आयो, किनभनेदेखि म त्यो कन्ट्रीबाट एक्जिट भएर यहाँ आउँदै गर्दाखेरि त्यो संस्थाको चाहिँ यहाँ कुनै ब्रान्च पनि नरहेको र म अब नेपाल आइसकेपछि क्वार्टरली मैले $500 त्यहाँ डिपोजिट गर्न सक्छु कि सक्दैन, मेरो हैसियत पनि के हुन्छ भन्ने म आफूलाई पनि चाहिँ भनौँ न कन्फिडेन्स नभएकोले मैले सरेन्डर गरेँ। सरेन्डर गर्दाखेरि मैले आफूले बुझाएको चाहिँ पैसा भन्दा पनि एमाउन्ट भन्दा पनि मैले कम एमाउन्ट चाहिँ प्राप्त गरेँ। कारण के त भनेदेखि जुन बेला मैले बिमा गरेको थियो त्यो बेला आर्थिक इकोनोमी एकदम ग्रोथ भएको अवस्था थियो भनेदेखि जुन बेला मैले सरेन्डर गरेँ त्यो बेला इकोनोमी चाहिँ डाउन थियो, वर्ल्डको इकोनोमी चाहिँ क्राइसिस भएको बेला थियो। त्यो भएको हुँदा मेरो सेयरको चाहिँ त्यो घटेको थियो। त्यसकारण त्यस्तो अवस्था पनि हुन्छ। हुन त पोलिसीमा डिपेन्ड हुने कुरा हो, यहाँको के के पोलिसीहरू हुन्छ, जस्तो पेन्सन पोलिसी हुन्छ, मेडिकल पोलिसी हुन्छ, विभिन्न किसिमको पोलिसीहरू हुन्छ। र त्यसमा पनि बिमा गर्नुभन्दा पहिला एउटा तपाईँको चाहिँ यो के हुन्छ भनेदेखि मैले देखेको यो के अरे यो विकसित राष्ट्रहरूको प्र्याक्टिसमा बिमा कम्पनीहरूले चुज गर्न लाउँछ। तपाईँ बिमा त हुनुभयो, बिमा गर्दै गर्दाखेरि तपाईँको कुन कुन सेक्टरमा तपाईँ लगानी गर्न चाहनुहुन्छ, तपाईँले बिमा गरेको रकम हामी तपाईँलाई नै चुज गर्न लाउँछौँ। हाम्रो यो यो क्षेत्रमा लगानी छ, तपाईँ कुन सेक्टरमा लगानी गर्न चाहनुहुन्छ भनेर चुज गर्न लाउनुहुन्छ, चुज गर्न लाउँछ हामीलाई। अब त्यो प्रावधान यहाँ छ कि छैन मलाई थाहा छैन, त्यो मेरो नलेजमा छैन। त्यसकारण त्यस्तो किसिमको चाहिँ अपर्च्युनिटीहरू पनि राखेर यहाँले पोलिसीहरू ल्याउनु हुँदा चाहिँ अत्यन्तै बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा अब विकसित मुलुकहरूको सन्दर्भमा अहिले मान्छे पृथ्वीमा चाहिँ खुट्टा टेक्नुभन्दा पहिला, यानि कि धरतीमा आइपुग्नुभन्दा पहिला गर्भमा रहँदैमा चाहिँ अब इन्सुरेन्स गर्ने प्रचलनहरू छ। अब त्यो कुराहरूलाई पनि हामीले अवेरनेस गर्न सक्नु पर्यो। भोलि घर परिवारमा आइपर्न सक्ने समस्या, भोलि एउटा भनौँ न हामीले व्यापार व्यवसाय गर्दाखेरि त वर्षौँ लाग्न सक्छ, अब लङ टर्म जान सक्छ, तर हाम्रो दिन भनेको थाहा हुँदैन। भोलि परिवारमा एउटा मान्छे डिपेन्ड छ, त्यो मान्छे जहिले पनि जे पनि हुन सक्छ। त्यसकारण अब भोलि होइन आजै गर्ने भन्ने चाहिँ अब बिमाको प्रविधि हो। त्यसकारण यसलाई यो कुराहरूलाई हामीले गाउँ गाउँसम्म एउटा अवेरनेस कार्यक्रमको रूपमा लिएर जान सक्नुपर्छ। र हामी आफू पनि स्थानीय तहहरू पनि मेरो आफ्नो तर्फबाट चाहिँ के कमिटमेन्ट गर्न चाहन्छु भनेदेखि यो शुद्ध तपाईँहरूको व्यावसायिक संस्था भए पनि हामी यहाँहरूसँग साझेदार गरेर यस्ता अवेरनेस कार्यक्रमहरू गर्नलाई हामीले के सहयोग गर्नुपर्छ, मेरो आफ्नो चाहिँ स्थानीय तहभित्र गर्नलाई हमेसा म चाहिँ तयार रहेको यहाँहरूलाई आश्वस्त पार्दै यो समय छोटो भनेको छ, त्यसकारण हामीलाई यहाँ आमन्त्रण गरेर आफ्नो दुई शब्द राख्ने चाहिँ म अवसर प्रदान गर्नुभएकोमा आयोजक मित्रहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
अहिले हामी कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण क्षणमा छौँ। हाम्रो यस रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड नुवाकोट शाखाको समुद्घाटन समारोह कार्यक्रमका आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व हुनुहुन्छ। उहाँको हामी मन्तव्य शुभकामना मन्तव्य राख्न लागिरहेका छौँ।
अहिले बिमाको बजारको स्थिति के छ छोटो मैले यहाँ चर्चा गर्न चाहन्छु। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, आर्थिक क्षेत्रका विज्ञ हुनुहुन्छ। नुवाकोट जिल्ला, सरी नुवाकोट जिल्लाको यो चाहिँ सदरमुकाम पनि हो। हाम्रो के छ भन्दाखेरि चाहिँ हालसम्म हामी टोटल पपुलेसनमा बिमा क्षेत्रको 14%मा हामी पुगेका छौँ।
र विगत 2 वर्ष अगाडि हामी चाहिँ 7% मात्र थियौँ। र यो 2 वर्षको पिरियडमा हामीले चाहिँ केही महत्त्व बिमा समिति जुन चाहिँ बिमा क्षेत्रको नियमनकारी निकाय हो, उसले विभिन्न महत्त्वपूर्ण केही 3-4वटा कामहरू गर्यो, जसको कारणले हामीले त्यसलाई डबल गर्न सक्यौँ। त्यो भनेको चाहिँ एउटा लाइसेन्सिङ पनि हो, पुँजीवृद्धि हो, प्रचार प्रसार हो। यो रिलायबल नेपाल लाइफ इन्स्योरेन्स 10 वर्षदेखि बिमा समितिको लाइसेन्सिङको पर्खाइमा थियो र हामीले चाहिँ 1.5 वर्ष अगाडि लाइसेन्स गरिसकेपछि र उहाँहरू चाहिँ गाउँ गाउँसम्म पुगिसक्नु भएको छ। र अघि नै भन्दा जस्तो चाहिँ हाम्रो त्यहाँको प्रमुख कार्यकारी जो विगतमा चाहिँ ब्याङ्किङ सेक्टरमा हुनुहुन्थ्यो, उहाँले चाहिँ ब्याङ्क फाइनान्स विकास ब्याङ्क गर्दै त्यो मर्ज गर्ने क्रममा चाहिँ ब्याङ्कमा मर्ज गरिसकेपछि उहाँ फेरि इन्सुरेन्समा आउनु भएको छ। र उहाँले जुन विगतको अनुभव छ, अनुभवले गर्दाखेरि चाहिँ यो इन्सुरेन्सलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। यसमा हामी दृढ निश्चिन्त छौँ, विश्वास गर्छौँ। र यो नयाँ कम्पनीहरू जुन हामीले 9वटा लाइसेन्सिङ गरेको थियो बिमा समितिले, त्यसमध्ये रिलायबल लाइफ इन्सुरेन्स चाहिँ अग्रपङ्क्तिमा छ। र आजको दिनसम्म चाहिँ बिमा समितिको रेकर्ड अनुसार उहाँहरूको 58वटा शाखाहरू पनि स्थापना भइसकेको छ र 257जना कर्मचारी पनि हुनुहुन्छ। र यो के छ भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ अब रिलायबल लाइफ लगायत हामीसँग 18वटा लाइफ इन्सुरेन्स कम्पनीहरू छन् र हामीसँग लाइफ इन्सुरेन्स कम्पनीमा लगभग चाहिँ 5 लाख अभिकर्ताहरू हुनुहुन्छ सबैजना गरेर चाहिँ। त्यो 5 लाख अभिकर्ताहरू त के हो त भन्दाखेरि प्रत्यक्ष रोजगारी प्राप्त गर्नुभएको छ। त्यसको साथसाथै चाहिँ हामीसँग चाहिँ हजारौँ कर्मचारीहरू हुनुहुन्छ र यो रोजगारी सिर्जना गर्न र चाहिँ आर्थिक क्रियाकलापमा वृद्धि गर्नको लागि इन्सुरेन्स सेक्टरले महत्त्वपूर्ण योगदान दिएको छ। आजको दिनमा ब्याङ्किङ सेक्टरमा जुन क्रेडिट क्रन्च भएको छ र लगानीको लागि नेपाल सरकारलाई लगानीको स्रोत चाहिएको छ, बिमा कम्पनीहरूले अथवा जीवन बिमा कोष मार्फत 180 अर्ब पैसा चाहिँ सङ्कलन गरेर गाउँ गाउँको छरिएको जुन निक्षेप छ त्यसलाई सङ्गठित क्षेत्रमा ल्याउने प्रयत्न गर्नुभएको छ। र यो ग्रोथ रेट हेर्दाखेरि हामी 31-32% हाराहारीमा छौँ र आगामी दिनमा बिमा क्षेत्रले एउटा चाहिँ वित्तीय क्षेत्रको महत्त्वपूर्ण स्तम्भको रूपमा विकसित हुने क्रममा छ र राष्ट्रमा ठुलो योगदान दिने क्रममा छ। त्यसकारण चाहिँ म यो यहाँहरू सबैलाई चाहिँ जानकारी गराउन चाहेँ र रिलायबलले आफ्नो ठाउँमा चाहिँ काम गरिराखेको छ, यो मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अलिकति के छ त भन्दाखेरि चाहिँ अब म थोरै यो इन्सुरेन्सको पोलिसी बिक्री गर्दाखेरि यहाँ अभिकर्ता साथीहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, अलिकति केही कुराहरू ध्यान दिनुहोस्। अघि चाहिँ हाम्रो अध्यक्षज्यूले जुन भन्नुभयो, गाउँपालिका अध्यक्षज्यूले, उहाँले विगतमा चाहिँ विदेशमा चाहिँ पोलिसी त किन्नु भएको थियो, ऋण फर्केर आउँदाखेरि चाहिँ जुन चाहिँ के अरे सरेन्डर भ्यालुमा उहाँले छोड्नु पर्यो, छोड्दा बुझाएको भन्दा नि कम आयो, एकदम रियल्ली हो। किन भन्दाखेरि चाहिँ बिमा कम्पनीहरूले सङ्कलन गरेर जुन पैसा छ त्यो चाहिँ एकदम लामो पछाडि के अरे 15-16 वर्षको चाहिँ टाइम भ्यालु अफ मनीलाई राखेर चाहिँ कलेक्सन गरेको हुन्छ र त्यो म्याच्योर हुने समयमा चाहिँ हामीले चाहिँ त्यहाँसम्म धैर्य गर्न सक्यौँ भने रिटर्न प्राप्त गर्न सक्छौँ र त्यहाँसम्म धैर्य गर्न सकेनौँ भने बिचमा ल्याप्स गर्न पर्दाखेरि सरेन्डर भ्यालुमा जाँदाखेरि हामी त्यो बुझाएको पैसा पनि प्राप्त गर्न सक्दैनौँ। त्यो हामी कहाँ पनि छ, वर्ल्ड वाइड रूपमा त्यही नै हो। त्यस कारण मैले अभिकर्ता साथीहरूलाई के भन्न चाहेँ भने तपाईँहरूले चाहिँ इन्सुरेन्सको पोलिसीहरू बिक्री गर्दा त्यो बिक्री गर्ने मान्छेको चाहिँ बिमितको आम्दानी हेरिदिनु होला। आम्दानी 100 रुपियाँ रहेछ, खर्च चाहिँ 80 रुपियाँ रहेछ, 20 रुपियाँ बचत रहेछ भने मैले उदाहरण दिन चाहेँ, 20 रुपियाँ मध्ये केही पैसा उसलाई भोलिको लागि ब्याङ्कमा राख्न सक्छ, तुरुन्त चाहिने भएको हुनाले उसलाई 10 रुपियाँकोसम्म तपाईँले चाहिँ पोलिसी बेच्नुहोस्। के हुन्छ भन्दाखेरि चाहिँ आज पोलिसी बेचिहालौँ, अलिअलि कमिसन त आइहाल्छ, भोलि जेसुकै होस् भन्नुभयो भने हाम्रो अध्यक्षज्यूले भोगेको समस्या हाम्रो बिमितले भोग्न पर्छ, किनभने आफ्नो आम्दानीले अर्को वर्ष त्यसलाई कन्टिन्यू गर्न सक्नुहुन्न। त्यसकारण मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो चाहिँ त्यतातिर हामी ध्यान दिउँ, ध्यान दिन म अनुरोध गर्न चाहन्छु। अब यो बिमा समितिको अध्यक्षको नाताले यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र चाहिँ गाविसका मेयर के अध्यक्ष उपाध्यक्ष पनि हुनुहुन्छ। हामीले यो वर्षदेखि विगत एक वर्षदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बिमाको कार्यक्रमहरू चाहिँ एवारनेस कार्यक्रमहरू स्थानीय तहसँग इन्ट्रेक्सन गरेर गइरहेका छौँ। हामी पूर्वको चाहिँ खाँदबारीदेखि पश्चिमको बझाङ बाजुरासम्म अस्तिको हप्ता मात्र हामी दमकमा नगरपालिकासँग त्यो कार्यक्रम गरेका थियौँ र हामी यो छोटो अवधिमा भएको कारणले हामी यहाँको नगरपालिकासँग गर्न सकेनौँ। फेरि आगामी दिनमा हामी आउनेछौँ। हाम्रो उद्देश्य के हो त भन्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू छ त्यसमा चाहिँ। एउटा कुरा के छ भने जीवन बिमा त आफ्नो पार्टबाट भइरहेछ, कन्टिन्यू रूपमा तपाईँले आम्दानीसँग हेरेर बेच्नुभयो भने भइहाल्यो र चाहिँ परिवारमा आम्दानी गर्ने मुख्य व्यक्तिको पहिला गराइदिनुहोस्, र चाहिँ बिस्तारै बच्चाहरूको पछि गराइदिनुहोस्, किनभने आम्दानी गर्ने व्यक्तिको चाहिँ गराइदिनु भयो भने भोलि बिहान उसलाई मान्छेको जिन्दगी हो, जे पनि हुन सक्छ, उसको आश्रित परिवारले चाहिँ पछि चाहिँ रिटर्न पाउन सक्छ। अब आयो निर्जीवन बिमातर्फ। मैले यहाँ जोड्न चाहेको के भने हाम्रो सम्पत्तिहरू जति पनि सम्पत्तिहरू सबै जोखिममा छ। हामी 2072 सालको भूकम्प हेर्दाखेरि चाहिँ मलाई लाग्छ नुवाकोट जिल्ला चाहिँ दोस्रो तेस्रो जिल्लामा पर्छ, धेरै मान्छेहरू र घर जम्मै भूकम्पले क्षति पुऱ्याएको चाहिँ। त्यस कारण चाहिँ हामीले अबको दिनमा गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ प्रत्येक सम्पत्तिको बिमा गर्ने हो। यहाँको नगरपालिकाको मेयरज्यू अनि गाविसको अध्यक्षज्यूलाई चाहिँ हामी के अनुरोध गर्न चाहन्छौँ भने हामीले चाहिँ 2075 साल माघ 1 गतेदेखि लागू हुने गरेर हाम्रा सबै बिमा कम्पनी मार्फत सम्पत्ति एकीकृत सम्पत्ति बिमालेख निर्देशिका तयार गरेर जारी गरेर लागू गरिसकेका छौँ। र हामीले त्यो सम्पत्ति निर्देशिकामा के गरेका छौँ भने दुई भागमा बाँडेका छौँ सम्पत्तिलाई, एउटा व्यावसायिक सम्पत्ति र एउटा गार्हस्थ सम्पत्ति। व्यावसायिक सम्पत्ति भनेको हाम्रा उद्योग दल कल कारखाना खोल्न हामीले ब्याङ्क मार्फत कर्जा लिएका छौँ भने त्यो कर्जाको धितोको सुरक्षण नराख अथवा बिमा नगरेसम्म ब्याङ्कले कर्जा दिँदैन, त्यसकारण त्यो अलरेडी चाहिँ बिमा भएको छ। तर जो जसको चाहिँ त्यो धितो छैन अथवा आफ्नै आम्दानीले घर बनाउनु भएको छ भने त्यो अनिवार्य बिमामा परेन, त्यसकारण त्यसको बिमा भएको छैन। त्यसकारण हामीले रु 1 करोडसम्मको बिमा गर्दाखेरि, घर र सम्पत्तिको बिमा गर्दाखेरि चाहिँ प्रति हजार 40 पैसाको दरले हुने किसिमले गार्हस्थ बिमालेखको निर्देशिका दिएका छौँ। र त्यसलाई हामीले प्रत्येक घरले आफ्नो किसिमको चाहिँ त्यो 1 करोडभित्र रहेर आफ्नो जे जति हो त्यो बराबरको मूल्यको चाहिँ बिमा गरेको खण्डमा भोलि बिहान यो पुनर्निर्माणको लागि चाहिँ पुनर्निर्माण प्राधिकरण सरकारको मुख ताक्नुपर्ने अवस्था रहँदैन। जो जसले चाहिँ बिमा गर्नुभएको छ उहाँहरूले तुरुन्त चाहिँ आफ्नो सम्पत्तिको पाउन सक्नुहुन्छ। फेरि विगतमा कस्तो थियो भने हामीले त्यो निर्देशिकामा खालि चाहिँ भूकम्प र अग्नि बापत प्राप्त हुने जोखिमलाई मात्र कभर गरेको थियो भने अहिलेकोमा हामीले के गरेका छौँ भने बाढी, पहिरो, हावा लगायत भूकम्प र अग्नि सबै जुनैसुकै प्रकारको जोखिमलाई हामीले कभर गरेको छ। र मानिलिनुहोस् ल 1 करोडकै बिमा भएछ भने 40 पैसा भनेको 4000 हो। 4000 भनेको तपाईँले त्यसलाई चाहिँ 365 दिनमा डिभाइड गर्नुभयो भने एक कप चिया दिनमा चाहिँ बरु के भन्दाखेरि चाहिँ हामीले एक कप मात्र चिया छोड्यौँ भने हामी हाम्रो सम्पत्तिको चाहिँ बिमा गर्न सक्छौँ। त्यसकारण चाहिँ यसलाई चाहिँ अनिवार्य रूपमा पछि गरौँला, अहिले चाहिँ स्वैच्छिक रूपमा चाहिँ हजुरहरूले यसलाई अगाडि बढाइदिनुहोस्, यो मैले अनुरोध गर्न चाहन्छु। एउटा दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ नुवाकोट जिल्ला काठमाडौँको धेरै नजिक छ। हामीले तरकारी खाँदा कतिपय तरकारीहरू नुवाकोटबाट उत्पादन भएको तरकारी खान्छौँ काठमाडौँमा बसेर चाहिँ। नेपाल सरकारले के नीति लिएको छ भने कृषिमा चाहिँ जति पनि बिमा हुन्छ त्यसको 75% अनुदान नेपाल सरकारले दिन्छ, 25% मात्र त्यो बिमित वर्गले बुझे पुग्छ। यसको मतलब चाहिँ हामीले चाहिँ मानिलिनुहोस् 1 लाखको एउटा गाई थियो भने त्यसको हाम्रो निर्देशिका अनुसार 5%को दरले चाहिँ 10%को 5% दरले 5000 त्यसको प्रिमियम हुन्छ र 5000मा 75% नेपाल सरकारले अनुदान दिन्छ, 25% मात्र कृषकले बेहोर्ने हो। त्यसकारण हामी चाहिँ किन चाहिँ के अरे दसैँ आयो भने इन्डियाको खसी खानुपर्ने अथवा चाहिँ चाइनाबाट चेङ्रा ल्याएर खानुपर्ने, किन हामी यहाँ ढुक्कका साथ किन हामी चाहिँ बाख्रा पालन गर्न सक्दैनौँ, किन कृषि बिमा गर्न सक्दैनौँ? त्यसकारण चाहिँ यहाँ त अध्यक्षज्यूहरू हुनुहुन्छ, अझ हामी इन्टरेक्सन गर्ने क्रममा पछि फेरि आउँला। त्यसकारण चाहिँ जति जति छौँ हामी सबैले के गरिदिनु पऱ्यो भने कृषि बिमालाई चाहिँ अनिवार्य गरौँ। अनिवार्य गर्दा त्यही के हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यसमा अझ प्लस के गरिदिएका छौँ भने जो जसले कृषि बिमा गर्छ त्यसको चाहिँ 50 रुपियाँमा चाहिँ 2 लाखसम्मको पर्सनल एक्सिडेन्ट बिमा पनि कभर गर्ने किसिमले व्यवस्था गरेका छौँ। त्यसकारण चाहिँ कृषि बिमा एकातर्फ हामीले चाहिँ कृषिको उत्पादकत्व वृद्धि गर्न सक्छौँ भने अर्कोतर्फ कृषिमा आश्रित परिवारहरू जसको त्यसको चाहिँ इम्प्लोइमेन्ट सिर्जना गर्न सक्छौँ, रोजगार दिन सक्छौँ र चाहिँ हामी चाहिँ त्यति चाहिँ मासुको लागि अथवा तरकारीको लागि अथवा खाद्यान्नको लागि हामीले विदेशमा अथवा विदेशतिर निर्भर गर्न परेन भने पनि हामीले धेरैभन्दा धेरै चाहिँ विदेशी मुद्रा जोगाएको अर्थ जान्छ। त्यसकारण चाहिँ आगामी दिनमा यो कृषि बिमालाई पनि यहाँहरूले चाहिँ प्रचार प्रसार गरिदिनुहोस्, म यो अनुरोध गर्न चाहन्छु। र अलिकति समस्या कहाँनिर छ भन्दाखेरि तपाईँहरूले भन्नुभएको छैन, यहाँ चाहिँ भित्र पनि होला तपाईँहरूको चाहिँ बिमा कम्पनीले बिमा गर्दाखेरि चाहिँ यो गर्छ ऊ गर्छ, पाइन्छ क्षति पाइन्छ भन्दै सजिलैसँग बिमा गरिदिन्छन्। तर जब जोखिम आएर क्षति आउँछ त्यति बेला चाहिँ क्षति दाबी भुक्तानी गर्ने क्रममा अलि ढिलो गर्छन् अथवा यो त्यो विभिन्न कारण लगाएर गर्दैनन् भन्ने जुन अनुभव छ त्यसको लागि म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने बिमा समिति भनेको बिमा क्षेत्रको नियमनकारी निकाय हो र त्यसको दुईवटा उद्देश्य छ। त्यो समिति भनेर चाहिँ सञ्चालक समिति मात्र होइन, यसको उपमण्डलमा चाहिँ कार्यालय छ, हामीसँग 100 जना कर्मचारी पनि हुनुहुन्छ। बिमा समितिको अध्यक्ष भनेको त्यहाँको एक्जिक्युटिभ अध्यक्ष हो, त्यहाँ होल टाइम त्यहाँ चाहिँ बस्छ। र चाहिँ के हुन्छ भने जुन बिमा दाबी हुन्छ, दाबी कम्पनीले टाइममा गरेनन् भने तपाईँहरूले निवेदन दिने पहिलो चाहिँ जिल्ला अदालत सभाको मान्यता अर्धन्यायिक निकायको रूपमा त्यो छ। हामीले त्यसलाई चाहिँ 15 दिनभित्रमा त्यो दाबी नतिर्नु पर्नेको कारण के हो हामीलाई दिनुहोस् भनेर हामी त्यो कम्पनीलाई चिठी लेख्छौँ र त्यो कम्पनीले चिठी दिइसकेपछि यदि चाहिँ बिमाको सिद्धान्तभित्र इन्सुरेन्सको प्रिन्सिपलभित्र त्यो जोखिम दिनुपर्ने अवस्था भएमा हामीले तुरुन्त बिमा कम्पनीलाई यो क्षति दिनुहोस्, त्यो क्षतिको दाबी दिनुहोस् भन्छौँ। यदि दिएन भने त्यसलाई हामीले चाहिँ मानेन भने हामीले फेरि हाम्रो बोर्डमा राख्छौँ। सञ्चालक समिति छ, सञ्चालक समितिले गरेको निर्णय नै के हो भने त्यो चाहिँ न्यायिक निर्णय हो र उसले दिनुपर्छ। यदि बिमा समितिले गरेको निर्णय उसलाई चित्त बुझेन भने त्यो कम्पनी उच्च अदालतमा जाने हो पुनरावेदन दिनको लागि। त्यसकारण मैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि बिमा कम्पनीहरूले समयमै दाबी दिएनन् अथवा चाहिँ इन्सुरेन्सको सिद्धान्तभित्र भएर पनि दाबी भुक्तानी गरेनन् भने बिमा समितिलाई भन्नुहोस्, हामी त्यो चाहिँ व्यवस्था मिलाउँछौँ। यो पनि मैले यहाँ अनुरोध गर्न चाहेँ। र आगामी दिनमा बिमा क्षेत्रलाई हामीले चाहिँ एउटा जीवनको संस्कारको रूपमा, कल्चरको रूपमा डेभलप गर्न सकेको खण्डमा चाहे जीवन होस् चाहे सम्पत्ति होस्, त्यो देशले मात्र चाहिँ त्यो गति चाहिँ प्राप्त गर्न सक्दछ। यसतर्फ हामी सूचित हुन सकौँ र आगामी दिनमा चाहिँ हामी विगतमा त हिजो त हाम्रो लिट्रेसी रेसियो शिक्षित रोज जनसङ्ख्या कम थियो, अब बढ्दै गइरहेको छ। त्यसकारण चाहिँ हामी यसलाई चाहिँ गाउँ गाउँसम्म पुर्याउन सक्यौँ भने हामीले चाहिँ बिमालाई चाहिँ लान सक्छौँ, अगाडि बढाउन सक्छौँ। त्यसको साथसाथै बिमा समितिले बिमा क्षेत्रमा दक्ष मेन पावर उत्पादन गर्नको लागि बिमा तालिम केन्द्रको पनि स्थापना गरिसकेको छ। हामीले तालिम पनि कन्टिन्यू सञ्चालन गरिरहेका छौँ। आगामी दिनमा हाम्रो तालिम केन्द्रमा अलि धेरै चाहिँ केही मेन पावर प्लस भएको खण्डमा यसरी जिल्ला स्तरमा आएर पनि त्यस्तो ट्रेनिङहरू हामीले सञ्चालन गर्छौँ। त्यसतिर पनि हामीले कार्यक्रम अगाडि लानेछौँ र यहाँहरूको सुझावलाई चाहिँ हामीले सङ्कलन गर्दै आगामी दिनमा बिमा समिति बिमा क्षेत्रको चाहिँ मर्यादित व्यवस्थापनको लागि तयार छ, यो अनुरोध गर्न चाहन्छु। र अन्तमा रिलायबल लाइफ इन्सुरेन्सले जुन आफ्नो चाहिँ स्थापनाको छोटो टाइममै प्रगति हासिल गरेर अगाडि बढिराखेको छ, त्यसलाई तपाईँले निरन्तरता दिनुहोस्। धेरै प्रगति एकैचोटि लिनु हुँदैन, किनभने भनिन्छ छिटो गए चाहिँ के हो के हो, बिस्तारै गयो भने अवश्य पुगिन्छ भन्दा जस्तो स्लोली जानुहोस्। फेरि त तपाईँले त्यो चाहिँ कहिले छिटो जाने कहिले ढिलो जाने भयो भने पछि आउने सिइओलाई पनि अप्ठ्यारो पर्छ, किनभने एकैपटक धेरै पैसा तिर्न पर्ने हुनसक्छ, त्यति बेला भ्याउनु हुनसक्छ। त्यसकारण तपाईँ त्यो एसेट लायबिलिटी म्यानेजमेन्ट हेर्दै अगाडि बढ्नुहोस्। यो शुभकामना सहित यो शाखाको उत्तरोत्तर प्रगतिको कामना सहित आफ्ना भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
लाइफ इन्स्योरेन्स लिमिटेड पछिल्ला समयमा उदयमान भएका लाइफ इन्सुरेन्स जीवन बिमा कम्पनीहरूमध्ये कुन अवस्थामा छ, कसरी अगाडि बढिरहेको छ भनेर उहाँले जानकारी पनि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब कार्यक्रमको अन्तिम अवस्थामा आइसकेको पनि म यहाँबाट मैले भन्न चाहेँ, अहिले मैले यो कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा केही त्रुटिहरू, केही गल्तीहरू पनि गरेको हुनसक्छ, किनभने हामीले टाइममा समयमा कार्यक्रम सञ्चालन गर्न पाएन। त्यसको पनि केही तनाव, प्रेसर आफैमा हुँदो रहेछ, किनभने समयमा हुन सकेन कता कता। र यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका विभिन्न ब्याङ्कका शाखा प्रबन्धकज्यूहरू, प्रतिनिधिज्यूहरू, त्यसपछि गएर विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, यस्तै गरी गएर सहकारी संस्थाका अध्यक्षज्यू, व्यवस्थापकज्यूहरू, रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेडका सरोकारवाला ज्यूहरू र यहाँ उपस्थित हुनुभएका अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहनुभएका पत्रकार ज्यूहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। र बोल्ने क्रममा केही गल्तीहरू, केही त्रुटिहरू भएको हुनसक्छ, यसमा म यहीँबाट मैले क्षमा पनि लिन चाहेँ। यति भन्दै अहिले भने हाम्रो यो रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड नुवाकोट शाखा समुद्घाटन समारोह कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म हाम्रो रिलायबल लाइफ इन्स्योरेन्स लिमिटेड का बोर्ड डाइरेक्टर श्री इन्द्र प्रसाद शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु।
नेपालको बिमा बजारमा यो कम्पनी भर्खरै सुरु भएको हुँदा पनि हाम्रो कम्पनीले बिमाको उद्देश्यलाई नेपालको दूर दराखासम्म बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिमाको सेवा उपलब्ध गराउँदै आइरहेको छ। यस सम्बन्धी सम्पूर्ण कुराहरू हाम्रो कार्यकारी अधिकृत प्रमुख अतिथिज्यूले राखिसक्नुभयो। साथै बिमाको सम्पूर्ण कुराहरू हाम्रो प्रमुख अतिथिज्यूले पनि राखिसक्नुभयो। साथै हाम्रो यस रिलायबल इन्सुरेन्सले हाम्रो देशभरि सातै प्रदेशमा आफ्नो शाखा विस्तार गर्दै सबैमा आफ्नो सेवा दिँदै आइरहेको छ। यसको साथसाथै हाम्रो कम्पनीले हाम्रो यस कम्पनीले नियमन निकायकोले जारी गरेको तथा प्रचलित ऐन कानुन बमोजिम कम्पनीले कार्य गर्ने प्रतिबद्धता जाहेर व्यक्त गरेको छौँ र बिमाको उत्प्रेरकको रूपमा अभिकर्ता साथीहरूको ठुलो भूमिका रहेको हुन्छ। यसलाई आवश्यक सहजीकरणको भूमिका लगायत हाम्रो बिमा परिवारले सकारात्मक रहने प्रतिबद्धता जाहेर गर्दै अन्त्यमा आफ्नो अमूल्य समय दिई यस समुद्घाटन समारोहमा उपस्थित हुनुभएको प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि तथा अतिथिज्यूहरू तथा उपस्थित ज्यूहरूमा धन्यवाद ज्ञापन गर्दै यस समारोहको समापन भएको घोषणा गर्दछु।